The more connected we are online, the more disconnected we became from ourselves. Said by Naval Ravikant. आजको हाम्रो समयमा हामी यस्तै हालतमा छौँ। Reels scrolling more and more, next and next, more and more, next and next. We can't able to sit without doing nothing. We can't able to sit by doing nothing. We can't able to sit alone without social media. Everywhere, anywhere, खाँदा होस्, सुत्दा होस्, बिहान होस्, बेलुका होस्, जहाँ होस्, एयरपोर्टमा होस्, घरमा होस्, बिहान खाने बेलामा होस् या चर्पी जाने बेलामा होस्, एभ्रिवेयर हामी जहाँ जहाँ छौँ, जहाँ जहाँ हुन्छौँ, हामी फोनकै साथ हुन्छौँ, फोनै बोकेर हुन्छौँ, फोनैमा हिँडिरहेका हुन्छौँ। So we are became a slave of our gadget, we are a slave of our own invention. That's why we are not able to achieve our goal. That's why we are not able to achieve our goal. That's why we are not able to focus. That's why we are not able to be disciplined. That's why we are not able to live a life which we want to in our life. So in this video, हामी कुरा गर्नेछौँ कि how to solve this. Video यहाँदेखि सुरु हुँदैछ। सो that यदि तपाईँको गोल्डफिस एटेन्सन छ भने तपाईँले यहाँबाट भिडियो स्किप गरेर जान सक्नुहुन्छ। Half knowledge is dangerous than no knowledge. र अबको 3 दिन हामी यस्तो चिज गर्नेछौँ जुनले चाहिँ तपाईँलाई रिवायर गर्न हेल्प गर्नेछ। त्यो हो 3 day no content consume challenge हो। मैले पनि केही समय अगाडि गरेको थिएँ। यो च्यालेन्जमा हामी के गर्छौँ, कुनै पनि reels, long form, short form, anything, any medium of social media हामी कुनै पनि कुराहरू चलाउँदैनौँ। एक्सेप्सनल कसको लागि भने जो पढ्नुहुन्छ, जो ग्रोथका लागि युज गर्नुहुन्छ उहाँहरूका लागि, या तपाईँ नै त्यो कामका लागि गर्दै हुनुहुन्छ भने तपाईँले पाउनुभयो। Beside that, no scrolling, no phone, as much as you can we less consume, we focus on making, we focus on producing, we focus on doing something which we never did, र we focus on being silent or sitting without doing nothing. हामी यो समयमा के गर्न प्रयास गर्छौँ भने सोसल मिडिया छोड्न र हामी केही नगरी बस्छौँ। र मैले केही समय अगाडि यो च्यालेन्ज गरेको थिएँ। फर्स्ट दिन एकदमै धेरै गाह्रो भयो, पटक पटक फोन हेरेँ, पटक पटक फोन चलाउन मन लाग्यो, किनकि खाँदा पनि फोन चलाइरहेको, एभ्री टाइम फोन चलाइरहेको हुँदाखेरि पहिलो दिन एकदमै गाह्रो भयो। पहिलो दिन के गरौँ के गरौँ कसो गरौँ चिटचिट हुने सबै थोक भयो। सेकेन्ड दिन अलिकति मोर रिल्याक्स फिल भयो, अलिकति बढी इनर्जी आफूसँग भयो जस्तो भयो, अरू कन्टेन्टहरू बनाएँ, अलिकति बढी चाहिँ आफूसँग इनर्जी कतै नभएर आफूसँग रिजर्भ भयो जस्तो फिल भयो। र थर्ड दिन चाहिँ मैले यसको सबैभन्दा बढी बेनिफिट देखेँ। थर्ड दिन चाहिँ मसँग अलिक बढी इनर्जी थियो, केही गर्ने उत्साह थियो। भन्दा चाहिँ जुन बेला म एकदम थकित हुन्थेँ, केही गर्न मन लाग्दैन थियो, एकदम इमोसन तलमाथि भइरहेको थियो, बट थर्ड डे चाहिँ अलिकति मेरो फोकस्ड इम्प्रुभ भएको थियो। म आफैलाई क्वेसन्स गर्दै थिएँ कि म किन कन्टेन्ट वाच गरिरहेको छु, why I am watching the content, मैले किन भिडियो हेरिरहेको छु, के पाइरहेको छु, मैले त फियर अफ मिसिङ आउट, म आफै फियरमा चाहिँ मैले छुट्याइरहेको छु भन्ने पो लागेर रहेछ कि त, मैले केही सिकिरहेको थिएँ त भन्ने खाले क्वेसन्स गर्न थालेँ। एन्ड my dear friend, तपाईँले पनि यदि यो च्यालेन्ज स्टार्ट गर्नुभयो भने you get the benefit, तपाईँले देख्नुहुन्छ। सो अबदेखि तपाईँले नेक्स्ट टाइम कुनै पनि कन्टेन्ट कन्ज्युम गर्न आँट्दाखेरि, कुनै पनि कन्ज्युम क्लिक गर्न आँट्दाखेरि ask this questions. First of all, is this content helping me to grow? First, is this content helping me to grow, or why I am using, why I am watching? I am watching because I want to escape from my life. म मेरो लाइफबाट स्केप हुन चाहन्छु, मलाई रिल्याक्स चाहियो, मलाई ह्याप्पी चाहियो, मलाई डोपामाइन चार्ज चाहियो। Why I am watching? And third is, is this making me who I wanted to become? यसले मलाई के म कस्तो बन्न चाहन्छु बनाइराखेको छ, हेल्प गरिरहेछ। र यो नहेर्दै गर्दा के हुन्छ, यो हेर्नै पर्नेछ। Ask this question. If you find the answer honestly then watch, otherwise leave. अहिले म यस्तो स्टेजमा छु, मलाई कुनै पनि कन्टेन्ट आफूले सर्च नगरी हेर्न डर लाग्छ, किनकि फेरि म त्यही लुपमा more and more, next and next, more and more, next and next भन्ने लुपमा पुग्छु भनेर। सो my dear friend, हजुरले पनि आफ्नो जीवनमा केही गर्न चाहनुहुन्छ भने, आफ्नो जीवनमा केही अगाडि बढाउन चाहनुहुन्छ भने do this. In this period doing nothing is a great skill. So तपाईँले यो आफ्नो जीवनमा च्यालेन्ज गर्नुहोला। र म के चाहन्छु भने अब यो भिडियोदेखि तपाईँ अर्को भिडियोमा नजानुहोस् र तपाईँले यो च्यालेन्ज कम्प्लिट गर्नुहोस्। र I want to say you are the creator of your destiny, you are the creator of your life, you are the creator of your journey. So my dear friend, आफ्नो जीवन कन्सियसली मनको गुलाम होइन, मनको राजा भएर बाँच्नु होला। मनले भनेको मात्र होइन कि मनलाई अधीनमा राखेर बाँच्नु भने मनको राजा हुनुहुन्छ। मनले जे जे भन्यो त्यही गर्नुहुन्छ भने तपाईँ मनको गुलाम बन्नुहुन्छ। So my dear friends, यही भिडियोलाई लास्ट बनाएर तपाईँले आफ्नो च्यालेन्जलाई एक्सेप्ट गरेर अगाडि बढ्नुहोला। Keep growing, keep progressing, keep building.